ममताको केसमा आजको पेशीको अपडेट दिनु भएन भन्नुभयो होला कतिपयले चाहिँ थाहा पनि पाइसक्नुभयो होला, किनकि आज चाहिँ खास त्यस्तो केही भएन। अब अर्को पटक जुन फ्रेङ्क हेरिङको लागि चाहिँ डेट सेट गर्ने काम भयो, त्यो भनेको अब अक्टोबर 10को लागि चाहिँ स्केड्युल भएको छ। त्यतिखेरसम्म बिचमा केही अपडेटहरू भयो भने म भनिहाल्छु। अनि कतिपय मेरो चाहिँ हुन्छ नि, म तपाईँले भनेको मजाले बुझिन्छ होइन, अपडेट दिइराख्नु भनेर पनि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीभन्दा अघिल्लो पुस्ताको बुवा आमाहरू पनि सबैतिर हेर्ने खोज्ने गर्न सक्नु हुँदैन नि त, किनभने बुझ्नु पनि हुँदैन, सबै कुराहरू प्रायः अङ्ग्रेजीमै आउँछ नि त सुरुमा आउने बित्तिकै त। अनि त्यही भएर मलाई सोधिराख्नु भएको हुन्छ। चासो पनि त छ नि त, किनभने आफू जस्तै एकजना दिदीबहिनी त्यसरी होइन गार्बेजको पोका भनेर फालिनु पऱ्यो, एउटा सानो नानी छन् होइन, उसको आमाको लागि न्यायको लागि हामीहरू बोल्नुपर्छ भन्ने लाग्छ मलाई पनि होइन। त्यसमा चाहिँ अनि कतिपय सायद अब अर्को पक्षको मान्छेहरूले होला होइन, ए अब तेरो पालो कहिले आउँछ, होइन तेरो पालो कहिले आउँछ, पर्खेर बस, तेरो पालो कहिले आउँछ, यताउति धेरै नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ होइन। त्यो विषयमा चाहिँ तपाईँहरूलाई पनि भगवान्ले सद्बुद्धि दिउन् होइन। त्यस्तो खालको आपराधिक मानसिकता तपाईँहरूको दिमागमा आयो भने त आफू पनि के म मानसिक रूपमा सही छु त, कि मानसिक रूपमा म ठिक छु त, मेरो मेन्टल हेल्थ ठिक छ त भनेर पनि तपाईँहरूले सायद आफू पनि काउन्सिलिङमा पनि जानुपर्छ होला। अब कोही मान्छेले मान्छे मार्छ भने होइन, जे गर्यो ठिक गर्यो भन्नेहरू चाहिँ त्यो कुनै पनि हालतमा सही हुन सक्दैन। त्यसमा म चाहिँ के भन्छु भने त्यस्तो खालको मानसिकता राख्ने जुन आफ्नो घर परिवार छ, छिमेकमा कोही त्यस्तो दाजुभाइहरू हुनुहुन्छ होइन, जे गर्यो ठिक गर्यो भन्ने खालको कुराहरू गर्नुहुन्छ अथवा त्यस्तो खालको कमेन्टहरू कतै लेखेको देख्नुभयो भने तपाईँहरू उहाँहरूसँग पनि सतर्क रहनुपर्ने हुन्छ। किनभने आज अरूको लागि बोल्न सक्नेले भोलि तपाईँहरू पनि त्यो अवस्थामा आउनुभयो भने त्यो मान्छेले के गर्छ भन्ने कुराहरू पनि हुन्छ होइन। यति हो। अब आइन्दा कसैले पनि होइन यसरी ममता जस्तै गरेर होइन मारिनु नपरोस् होइन, सानो नानी जस्तै कोही कसैका छोरीहरू खैमा टुहुरा बन्नु नपरोस् होइन। त्यति मात्रै हो मेरो भनाइ। हस्, धन्यवाद, नमस्ते।
गरेर नरेश भट्टले चाहिँ आफू धरोटीमा रिहा हुन पाउनुपर्ने भनेर बोन्डको लागि मोसन फाइल गरेको थियो र त्यसैको हियरिङ थियो। आजको कोर्ट हियरिङ अलिकति अरू बेलाभन्दा लामो, लगभग 2 साढे 2 घन्टा नै चलेको थियो र आज कोर्टमा जे जस्ता सबुत प्रमाणहरू प्रस्तुत भए र जुन तरिकाले आज सरकारी पक्षधर वकिलहरू, ममताको पक्षमा केस लडिरहेका वकिलहरूले आफ्ना कुराहरू राखे र सबुत प्रमाणहरू त्यहाँ प्रस्तुत गरे, त्यो सबैलाई चकित पार्ने खालको थियो। सबभन्दा पहिलो कुरा त यहाँहरूले थाहा पाइसक्नु भएको छ, बोन्ड डिनाइ भएको छ, सबभन्दा मेजर इम्पोर्टेन्ट कुरा। र बोन्ड डिनाइसँगै अहिलेसम्म नरेश भट्टले जुन एक प्रकारको मुकुन्डो लगाइरहेको थियो, त्यो मुकुन्डो लगभग लगभग आजको जुन हियरिङ भयो त्यो हियरिङबाट चाहिँ लगभग उत्रिएको छ। किनभने जजले सोधेका थिए कि के कति कारणले गर्दाखेरि उसलाई छोड्नु मिल्दैन भनेर सोधिसकेपछि अनि त्यसपछि प्रोसिक्युटरहरूले आफ्नो तर्फबाट इभिडेन्सेसहरू राखेका थिए। यो भिडियोमा म यहाँहरूलाई प्रोसिक्युटरहरूले प्रस्तुत गरेको टाइमलाइन र नरेश के के कुराहरूमा इन्भल्भ थियो भन्ने कुराहरू उनीहरूले नै अदालतमा पेस गरेको डेटाको आधारमा टाइम फ्रेम वाइज यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तुत गर्नुभन्दा अगाडि समराइज गरेर चाहिँ म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने सरकारी पक्षधरले चाहिँ यो दाबी गरेको छ कि मनाससको करिब 10 देखि 12वटा ठाउँहरू जस्तो डम्स्टरहरू भयो, ट्र्यास क्यानहरू, ट्र्यासहरू फाल्ने छिमेकीहरूको बिनहरूमा चाहिँ पटक पटक 30 तारिक र 31 तारिक गरेर पटक पटक नरेशले आफ्नो टेस्ला गाडीमा राखेका विभिन्न ट्र्यासका ब्यागहरू, ठुला ठुला कालो कालो ब्यागहरू चाहिँ त्यहाँ लगेर हालेको, केही सामानहरू डोनेसन बक्समा लगेर हालेको, बिहान दिउँसो राति दिनभरि रातभरि नै ऊ एक्टिभ रहेर उसले त्यसरी चाहिँ विभिन्न ठाउँमा गएर ती ट्र्यास ब्यागहरू चाहिँ डिस्पोज गरेको आज प्रमाणहरू पेस गरिएको छ। र अब प्रश्न उठ्छ, त्यो ट्र्यास ब्यागहरूमा के थियो? 29 तारिक साँझदेखि ममता काफ्ले बेपत्ता छिन्, हराइरहेकी छिन्, उनको अत्तो पत्तो छैन। अनि 30 तारिकको अर्ली मर्निङदेखि 31 तारिकको रातिसम्म उनका श्रीमान ट्र्यासको ब्यागहरू बोकेर डम्स्टरहरूमा थुपार्दै हिँडिरहेका छन्। अब प्रश्न उठ्छ, यहाँ के भइरहेको छ? टाइमलाइनतर्फ जाउँ। सबभन्दा पहिला जुलाई 30 तारिक। जुलाई 30 तारिकमा बिहान 4 बजेर 13 मिनटमा नरेशले गुगलमा डायग्राम अफ ब्रेन भनेर सर्च गरेको प्रमाण पेस गरिएको छ। यस्तै बिहान 4 बजेर 30 मिनटमा उसले चिकन फार्म्स नियर मी अर्थात् कुखुराको फार्म, आफ्नो नजिकको कुखुराको फार्म खोजेको भनेर यहाँनिर प्रमाण पेस गरिएको छ। अब यो दुईवटा गुगल सर्चले के अर्थ्याउँछ, तपाईँलाई के लाग्छ? डायग्राम अफ ब्रेन उसले के कारणले गर्दा खोज्यो होला र चिकन फार्म नियर मी भनेर किन खोज्यो होला? यो प्रश्न गम्भीर प्रश्न छ। धेरै मानिसहरूले के भनेका छन् भने उसले चिकन फार्म खोज्नुको अर्थ त्यहाँ गएर सम्भवतः ड्राइभ गरेर गएको हुनसक्छ, चिकन लिएर आएर सायद त्यो जुन बडीहरू छ, त्यो बडीलाई चिकनसँग मिक्स गरेर अनि ट्र्यासमा हाल्दाखेरि चाहिँ मानिसले थाहा पाउँदैनन्, चिकनकै नै मिट होला भनेर मानिसले चाहिँ यदि कसैले मिटको थाहा भइहाल्यो भने पनि चिकनको मिट होला भनेर सोच्ला भन्ने हिसाबले दिमाग लगायो कि भनेर धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको छ। 6:30मा चाहिँ Naresh drop the baby off with Amanda babysitter, अर्थात् बिहान 6 बजेर 30 मिनटमा नरेशले आफ्नी छोरी निमालाई अमन्डा नाम गरेको एकजना बेबी सिटरकोमा ड्रप गर्छन्। अर्थात् 6 बजेर 30 मिनटमा बिहान नरेशले आफ्नो छोरीलाई अमान्डा नाम गरेको एकजना बेबी सिटरकोमा लगेर ड्रप गर्छ। 6 बजेर 44 मिनटमा उसले बेबीलाई ड्रप गरेर फर्किसकेपछि he was seen throwing trash around the dumpster where he dropped the baby. बेबीलाई जहाँ ड्रप गरेको थियो, त्यहाँ नजिकै एउटा डम्स्टर हुन्छ। डम्स्टर भनेको चाहिँ अलिक ठुलो खालको ट्र्यासहरू, फोहोरहरू फाल्ने, स्पेसली अपार्टमेन्ट कम्प्लेक्सहरूको बाहिर हुन्छ। त्यहाँ लगेर उसले केही त्यहाँ ट्र्यास गरेको भनेर देखिन्छ। त्यसपछि 6 बजेर 53 मिनटमा नरेश रिटर्न होम, घर फर्किन्छ। 8 बजेर 12 मिनटमा उसले he was seen at Home Depot purchasing rubber ice gloves. 8 बजेर 12 मिनटमा चाहिँ रबर आइस ग्लोभ चाहिँ होम डिपोमा किनेको भनेर देखिन्छ। 8 बजेर 21 मिनटमा he purchase three knives. वालमार्टबाट तिनवटा नाइफ, नाइफ पनि ठुलो ठुलो, वालमार्टको सानो नाइफ होइन कि ठुलो ठुलो नाइफ किनेको भनेको छ, जसमध्येमा दुईवटा नाइफ चाहिँ अहिलेसम्म मिसिङ छ। त्यसपछि 11 बजेर 9 मिनटमा बिहान ममताको आमाको फोन आउँछ नरेशको फोनमा, त्यहाँ मिस कल हुन्छ। त्यसपछि दिनभरि के हुन्छ? 4 बजेर 53 मिनटमा दिउँसो एकैचोटि Naresh picked up the baby, अर्थात् छोरीलाई उसले 4:53मा पिक गर्छ। त्यसपछि 5 बजेर 22 मिनटमा he was seen buying a large trash bag. 5:22मा उसले ठुलो ठुलो ट्र्यास ब्यागहरू, त्यो पनि एक्स्ट्रा स्ट्रङ, भनेको जति सामानहरू हाल्दाखेरि पनि त्यो नचुडिने, नभत्किने खालको, अलिकति ठुलो खालको बलियो एक्स्ट्रा स्ट्रङ ट्र्यास ब्याग किनेको भनेर देखिन्छ। यो सबै फुटेजहरू चाहिँ प्रहरीसँग सुरक्षित छ। अब लागौँ जुलाई 31तर्फ। जुलाई 31मा ऊ अर्ली मर्निङ, अर्थात् रातिको 1:30 बजे, 1 बजेर 30 मिनटमा Naresh was seen wearing white gloves throwing multiple trash bag. विभिन्न ठाउँमा उसले ट्र्यास ब्यागहरू फालिरहेको व्हाइट ग्लोभ्स लगाएर देखिन्छ राति 1:30 बजे। त्यसपछि एकैचोटि बिहान 8 बजे he drop the baby off again. Amanda reported that he looked very nervous and kept looking around. 8 बजे उसले फेरि अमान्डाकोमा गएर, नेक्स्ट डेको 8 बजेको कुरा गरिरहेका छौँ हामी, जुलाई 31 तारिक, उसले अमान्डालाई गएर आफ्नो छोरी दिन्छ बेबी सिटिङको लागि। त्यसपछि एकैचोटि दिउँसो 1:47मा Naresh was seen buying cleaning supplies at Walmart. वालमार्टमा उसले क्लिनिङ सप्लाइजहरू किनिरहेको फुटेज फेला परेको छ। त्यसपछि दिउँसो 5 बजेर 30 मिनटमा, साँझ नै भनौँ, 5:30मा चाहिँ he was again seen throwing trash bag from his Tesla around the neighborhood. नेबरहुडको विभिन्न ठाउँहरूमा चाहिँ उसले ट्र्यास ब्याग फालिरहेको देखिन्छ। त्यसपछि 6:30मा about an hour later he picked up Nima. त्यसपछि during the day he used over 150 gallons of water in just one hour. Naresh was also asked one of his tenants to help move his bed. सामान्यतया उसको घरमा चाहिँ रेकर्ड चेक गर्दाखेरि एभ्री डे 3देखि 4 ग्यालन वाटर प्रयोग हुने गरेको रहेछ। तर त्यो दिन, अर्थात् जुलाई 31 तारिकको दिनमा चाहिँ दिउँसो 12देखि 1 बजेको बिचमा त्यो एक डेढ घन्टाको अवधिमा 150 gallons, that's a huge amount of water, त्यति पानी चाहिँ प्रयोग भएको छ। भनेपछि तपाईँ आफू सोच्नुहोस्, त्यो बेलामा उसले त्यहाँ के गरिरहेको थियो? त्यति धेरै पानी उसले खोलेर केही चिज त्यहाँ सफा गर्दै थियो, केही गर्दै थियो। र उसले चाहिँ तल आफ्नो घरको बेसमेन्टमा बस्ने टेनेन्टलाई चाहिँ आफ्नो घरको बेड एक ठाउँबाट अर्को ठाउँमा सार्नका लागि, रुमको एउटा साइडबाट, मास्टर बेडरुमबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नका लागि चाहिँ रिक्वेस्ट गरेको र सारिएको भनेर यहाँ भनिएको छ। त्यसपछि अब आउँछ अगस्त 1 तारिक। August 1st, went to Cafe of Liberty gas station and was seen dropping a bag in a donation bin. अगस्त 1 तारिक चाहिँ लिबर्टी ग्यास स्टेसनको क्याफेमा ऊ गएको देखिन्छ र त्यहाँनिर चाहिँ उसले एउटा डोनेसन बक्स हुन्छ, राखिएको हुन्छ डोनेसन बिन, त्यहाँ चाहिँ एउटा केही सामान ड्रप गरेको देखिन्छ। Additionally, on July 31st, Naresh contacted dumping contractors likely to check when trash pickup was scheduled. जुलाई 31मा नै उसले चाहिँ डम्स्टरहरू पिक गर्ने कन्ट्र्याक्टरहरूलाई पनि कन्ट्र्याक्टरको नम्बर पत्ता लगाएर कल गरेको रहेछ र बुझेको रहेछ कि यो ट्र्यास चाहिँ कहिले पिकअप हुन्छ भनेर त्यो बुझेको पनि देखिन्छ। यसबाहेक ब्याक इन फेब्रुअरी अर्थात् फेब्रुअरीको 24 तारिकमा ममतामाथि डोमेस्टिक भाइलेन्स भएको र सो डोमेस्टिक भाइलेन्सको एकजना I witness पनि रहेको भनेर त्यहाँनिर प्रोसिक्युटरहरूले प्रमाणसहित पेश गरेका थिए र त्यो बेलाको प्रहरीको बडी क्यामेराको फुटेज पनि त्यहाँ प्रस्तुत गरिएको थियो। यस प्रकारले हेर्दाखेरि यी सम्पूर्ण डटहरू जोड्दाखेरि लगभग लगभग ममताको यो जुन प्रकरण छ, यो प्रकरणको पिक्चर अलमोस्ट क्लियर नै देखिन्छ। अब मोटिभ आउँछ, के कारणले यो घटना घटाइयो होला त? विभिन्न मानिसहरू जो भर्जिनियाको सेरोफेरोमा बस्नुहुन्छ, जसले निकै नजिकबाट यो घटनालाई हेरिरहनु भएको छ, विशेष गरी दुईवटा कुराहरू यहाँ उहाँहरूले औँलाइरहनु भएको छ। एउटा चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर अर्थात् प्रेम सम्बन्ध, घरमा भन्दा बाहिर अन्य मल्टिपल, विशेष गरी दुईजना युवतीसँग नरेशको सम्बन्ध रहेको भनेर दाबी गरिएको छ र ती दुवै युवतीलाई पहिचान गरेर प्रहरीले सम्पर्कमा ल्याइसकेको छ र उनीहरूसँग जे जति इन्फर्मेसन लिनुपर्ने हो त्यो लिइसकेको भनेर खबर आएको छ। त्यो बाहेकको अर्को भनेको चाहिँ प्रपर्टीको मोटिभ पनि यहाँ देखिन्छ। विशेष गरेर घर बेच्न खोजेको र घरको did चाहिँ अर्थात् नेपालीमा भनिन्छ नि लाल पूर्जा, त्यो चाहिँ नरेशको आफ्नो नाममा मात्रै रहेको कारणले गर्दा नरेशले गुपचुप रूपमा नै बेच्न लागेका थिए। तर पछि टेनेन्टले जब ममतालाई भने त्यसपछि चाहिँ ममताले थाहा पाइन् र त्यो बिचमा उनीहरूको यो विषयमा निकै ठुलो घम्साघम्सी झगडा पनि भयो भनेर हिजो मात्रै ममता र नरेशको फ्रेन्डले यो कुरा जानकारी गराएकी थिइन् एउटा इन्टरभ्यूमा। र लगभग लगभग त्यही पैसाको सम्पत्तिको म्याटर र नरेशको एक्स्ट्रा म्यारिटल अफेयर नै यस घटनाको प्रमुख कारण भएको हुन सक्ने भनेर धेरैजनाले सामाजिक सञ्जालहरूमा कमेन्टहरू गरेका छन्। यस प्रकार एउटा असाध्यै क्रूर र सोच्नै नसकिने घटनाको लगभग लगभग पटाक्षेप भइसकेको छ। सम्पूर्ण संसारभर छरेर बस्नुभएका।